नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को अद्भुत, अनौठो र हाँस्न नआउला भने तपाईहरुलाई समस्या छ यस किसिमको भिडियोमा। आज हामी कुरा गर्दैछौँ बझाङको 22 धारा शिव मन्दिरको यस्तो चमत्कार बारे, जुन कुरा सुन्दा तपाईको दिमागले एउटै कुरा भन्नेछ, अरे बा के हो यस्तो?
आयो ल, धन्यवाद भेट्यौँ।
हेर्नुहोस् तपाईँहरू, यो यसरी चाहिँ देवताको थलबाट।
जय भगवान भेट्यौँ।
हे भगवान, रक्षा गर, हे भगवान, हे पाथीभरा माता ल।
जय ओम नमः शिवाय।
हेर पाथीभरा माता ल।
तपाईहरुले देख्नुभयो हावा चले जस्तै धामीजीको शरीरबाट दुध निस्कियो। भगवानकी कृपा होला नि है। तर मलाई त लाग्यो यत्रो भक्तजनको भिडमा दुध निकाल्नु भन्दा अगाडि एकचोटि टेस्ट गरेर त हेरौँ न कसको दुध हो भनेर।
अलि मूर्ति यता राख्नु है।
धामीजीले शिवजीको मूर्ति काखमा च्यापेर यस्तो चमत्कार देखाए कि भक्तजनको मुख खुल्ला छ, तर मलाई त लाग्यो दुध निस्कियो, अब चिया बनाउने तयारी हो। बिहानको कठाइरितो जाडोमा सयौं भक्तजनको अगाडि यस्तो प्रदर्शन गर्नु भनेको त साहस हो। तर मलाई लाग्यो तपाईँको त्यो सिक्रेट प्याकेट हो कि, I mean त्यो सेतो कपडाभित्र दुधको बाल्टी छ कि। बझाङको 22 धारा शिव मन्दिरमा यस्तो चमत्कार भयो जुन कुरा एभेन्जरले पनि सोच्न सक्दैन, जो सायद शरीरमा दुध प्लान्ट जडान गरेर आएका थिए, आफ्नो शरीरबाट दुध निकाल्न सफल भए।
कहाँ जाउँ? म कहाँ जाउँ? यही धरतीबाट कहाँ जाने?
दर्शकबिनहरू, अब के यो साँच्चीकै भगवानको शक्ति हो कि कुनै न्यू नेपाली म्याजिक सोको टेलर? हामी त सोच्न बाध्य भयौँ। भगवानले आशीर्वाद दिनुभयो कि धामीजीले कुनै डेरी फार्म नै खोलेर हिँडे। यस्तो लाग्यो मानौ शरीरभित्रै कुनै गोर्खाली काउ लुकेर बसेको छ। अब सोच्नुहोस् त, बिहानको यस्तो कठ्याङ्ग्रिँदो चिसो, जहाँ पानी आफै डराएर बरफ बन्न थाल्छ, त्यहाँ धामीजीले दुध निस्काउँछु भन्दा भन्दै चमत्कार गरेर देखाउनु भयो। यस्तो चिसोमा त हाम्रो दाँत नै खड्किन्छ, तर धामीजीको दुध प्रोडक्सनमा भने कुनै असर परेन। यो त नेपाली गोट ट्यालेन्टको सुपर फिनाले जस्तो भयो। यो भगवानको चमत्कार हो कि धामीजीको कमाल? यो निर्णय तपाईँको। तर दर्शकबिनहरू, यस्तो चमत्कार देखेर आफ्नो हाँसो भने रोक्न सकिन्न। अर्को पटकको चमत्कारी कथा लिएर फेरि आउनेछु, तबसम्मको लागि हाँस्दै बस्नुहोस्। Okay, bye bye.